राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। अन्य अध्यादेशहरूमाथि भने राष्ट्रपति पौडेलले संविधानविदहरूसँग परामर्श लिनुहुँदै। बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउने उल्लेख। सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने कार्य असंवेदनशील र असंवैधानिक भएको विपक्षी दलहरूको आरोप। आवासको हक कार्यान्वयन गर्न सरकारलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग। सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको माग। आफूले ललितपुर महानगरपालिकाको क्षेत्रभित्रका सबै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गरिसकेको दावी। विगतका निर्वाचनको तुलनामा यसपटकको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण, मर्यादित र निष्पक्ष भएको निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालको भनाई। 36वटा राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदनले पनि यस निर्वाचनलाई धाँधली रहित र भयरहित देखाएको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका विशेष दूत सर्जियो गोर आज 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउँदै बालेनसँगको भेट अझै अनिश्चित। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नदी किनारमा बस्ती हटाउन शुक्रबारदेखि फेरी डोजर चलाउने, झुटा विवरण दिनेलाई कानुनी कारबाही गरिने भएको दावी। भन्सारमा एमआरपी अनिवार्य गरिएपछि जाँचपास ठप्प, नाकामा रोकिए 1000 बढी कन्टेनरहरू। पछिल्लो केही दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले देशका विभिन्न राजमार्गहरूमा यातायात आवागमन प्रभावित। अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध। नेपाल सरकारले उच्चपदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्न गठित सम्पत्ति विवरण आयोग 2083 को क्षेत्राधिकार र शर्तहरूमा व्यापक हेरफेर। अब आयोगले थप शक्तिशाली पदहरूको पनि सम्पत्ति छानबिन गर्ने। सरकारले तोकेको समर्थन मूल्यभन्दा बढीमा गहुँ बिक्री गर्न पाउँदा कैलालीका किसान उत्साहित। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले बुधबारदेखि कैलालीको टिकापुरमा गहुँ खरिद सुरु। मुलुकको अर्थतन्त्रमा निजी क्षेत्रको योगदानलाई नजरअन्दाज गर्न नमिल्ने चन्द्रप्रसाद ढकालको भनाई। कुल ग्राहस्थ उत्पादन जीडीपीमा 81% र रोजगारी सिर्जनामा 86% भन्दा बढी योगदान पुर्याइएको उल्लेख। अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण थालेपछि उत्पन्न तनावका कारण एसियाली बजारमा कच्चा तेलको भाउ 4 वर्ष यताकै उच्च। पछिल्लो विवरण अनुसार कच्चा तेलको भाउ $126 प्रति ब्यारेल पुग्यो। अमेरिकाद्वारा इरान विरुद्धको युद्धमा भएको खर्च विवरण सार्वजनिक, अहिलेसम्मको खर्च 25 अर्ब डलर। र आइपिएल क्रिकेटमा बुधबार भएको खेलमा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई हरायो। आज बेलुका 7:45 बजे गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले खेल्दै।